साह्रै सजिलो क्वेसन रोजे है उसले चाहिँ होइन।
पैसा ही पैसा होगा।
ल आजको हाम्रो क्वेसन एन्सर चाहिँ सुरु हुन्छ होइन। ल इसिका रोज एउटा नम्बर 1।
1।
ल 1 नम्बरको क्वेसन सबैले देख्छ तर अरूलाई देखाउन सकिँदैन, के हो भन ल। गाउँ खाने कथा हो।
भन्दिनँ मैले त।
ल आएन भने पछाडि जाउँ न त। ल भन तिमी,
के
कुन चिज सबैले देखेको हुन्छ तर अरूलाई देखाउन सकिँदैन?
पास।
ल पछाडि जाऊ त्यसो भने,
फेरि भन्नु त, क्वेसन भन्नु त,
पछाडि पछाडि जानु पछाडि।
एकचोटि
कुन चिज सबैले देखेको हुन्छ तर अरूलाई देखाउन सक्दैनन्?
क्वेसन भन्नु त। पास।
सबैले पास।
कुन नम्बर?
कपी दिन्छ डन छ नि। 10
10
10 पनि त
0 minus 1 plus 2 answer भन्दा कति हुन्छ?
के
0 minus 1 plus 2
0 minus 1 plus 2 एकछिन ल।
1 plus 2। 1 मिनट हो टाइम।
0 minus 1
मैले थाहा पाइसकेँ,
तिम्रो पालोमा भन्दैछु अहिले फेरि।
मैले थाहा पाइसकेँ, मैले थाहा पाइसकेँ।
टाइम टिक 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 टिक।
के अरे मैले मजाले बुझिनँ।
0 minus 1 plus 2
Plus 0 minus 1 plus 2
answer भन ल।
0 minus 1 plus 2
Ishika लाइनमा जाऊ, इसिका।
3 रङ, पछाडि जाऊ। ल भन।
के क्वेसन?
0 minus 1 plus 2।
जिरोलाई माइनस गर्नु
त्यो जैसुकै गर न, एन्सर चाहियो यहाँ। लाइन मिच्यो भने त फेरि पालो आउँदैन नि, तिम्रो पालो काटिन्छ, उहीँ गएर बस्छ लाइनमा।
120, 120।
रङ
-3।
रङ
44।
रङ। अब क्वेसन सोध्ने पालो कसको?
मेरो
ल
20।
20को क्वेसन। साह्रै सजिलो क्वेसन रोजे है उसले चाहिँ होइन।
पैसा ही पैसा होगा।
भन्नु त।
पर्सिको होइन, राम्ररी सुन है। पर्सिको 3 दिनपछि बिहिबार हुन्छ भने अस्तिको 3 दिन अघि कुन बार थियो?
हाँ,
पर्सिको 3 दिन अघि पर्सिको 3 दिनपछि बिहिबार हुन्छ भने अस्तिको चाहिँ 3 दिन अघि कुन बार थियो?
3 दिन अघि
अहिले तिम्रो पालोमा गर्छु, लाइनमा बस न।
शुक्रबार।
रङ। ल जे ऊ तिम्रो पालो।
भन्नु त
पर्सिको 3 दिनपछि बिहिबार हुन्छ भने अस्तिको 3 दिन अघि कुन बार थियो?
पर्सिको 3 दिन पछाडि बिहिबार होइन,
3 दिनपछि बिहिबार अनि अस्तिको 3 दिन अघि चाहिँ कुन बार हुन्थ्यो? लाइनमा बसेन भने पालो आउँदैन है फेरि।
शनिबार।
रङ। इसिकाको पालो।
अब आयो।
Sunday, Monday, Tuesday, Wednesday.
रङ। पर्सिको 3 दिनपछि बिहिबार हुन्छ भने अस्तिको 3 दिन अघि कुन बार थियो?
फेरि
अस्तिको 3 दिनपछि बिहिबार हुन्छ भने अस्तिको 3 दिन अघि चाहिँ कुन बार थियो?
अस्तिको 3 दिनपछि बिहिबार हुन्छ भने अस्तिको 3 दिनपछि अघि 3 दिन अघि एकछिन
अघि अघि 3 दिन अघि कुन बार थियो?
मलाई अब चाहिँ आयो।
अस्ति के भएको थियो?
अस्ति के बार थियो त्यो नि? अस्ति त अब के बार थियो त्यो?
होइन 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 होइन।
टाइम सक्यो तिम्रो पनि।
भन
अब होइन, उसको टर्न सक्यो त उसले रोजेको, तिम्रो रोज्ने पालो।
त्यो एन्सर चाहिँ सोमबार थियो कि मङ्गलबार थियो?
सोमबार।
एन्सर सोमबार थियो। अब एउटा नम्बर रोज। अनि
11।
कहाँ छ 11?
यो मङ्गल बुधबार बिहिबार।
ल्या उसलाई त फेरि फुल फर्म वाला आएछ है सुरुमै।
छ्या दादा हामीलाई चाहिँ नदिनु।
हामीले जहिले युज गरिरहेको छौँ होइन, वाइफाईको फुल फर्म भन।
ला
बाबाले यस्तो भन्नुभएको थिएन।
वाइफाईको फुल फर्म
जहिले युज गरिरहेको हुन्छ, त्यो बिना त बस्नै सकिँदैन आजकल।
वाइफाई होइन,
त्यसको फुल फर्म भन।
लाइन भनेको ब्रेक लाइन, ब्रेक लाइन, लाइन भनेको त्यो।
ल इसिकाको पालो। वाइफाईको फुल फर्म भन।
मलाई आएन भनिन कहाँ आउँछ।
हजुर
वाइफाईको फुल फर्म भन।
लाइन
भएन, पछाडि जाऊ। तिम्रो पालो।
नेटवर्क
भएन, जाऊ।
बस।
पास। ल इसिका अगाडि आऊ।
के चाहिँ त वाइफाईको फुल फर्म?
एउटा नम्बर। त्यो वाइफाईको फुल फर्म चाहिँ कमेन्टमा गरिदिनु होला।
18 18 18।
होइन, यो कुनै क्वेसनै मिलाउँदैन नि त हौ।
अनि अलिकति दिन्न त।
ल गाउँ खाने कथा छ ल इसिका।
ल
ए
आफूभन्दा काली नाम भने राति के हो?
हजुर
आफू भने चाहिँ काली अनि नाम भने चाहिँ राति के हो?
ए
आकाश
भएन। ल
नाम भने
अलि थाहा पाएँ।
भयो, पास हुन्छ, पछाडि जाऊ।
त्यस्तै लाग्यो, त्यस्तै लाग्यो।
भन्नु।
आफू भनेर काली नाम भने राति के हो?
आफू भन्ने काली राम
नाम भने राति।
नाम भने राति।
छिटो छिटो छिटो।
म त भन्छु, तपाईँले भन्नु
दादा हिमाल, ए हिमालय नि, हिमालय हिमालय। ए पास पास।
ल पछाडि जाऊ।
कोइला।
अह भएन, पास। इजी थियो त हौ, क्वेसनमै एन्सर छ।
के चाहिँ हो त?
राति भनेपछि रात होइन त, रात परेको राति कालो हुँदैन।
मलाई त राति
जति तान्यो त्यति छोटो हुँदै जान्छ के हो? जति तान्यो त्यति छोटो हुँदै जाने चिज भन्नु के हो?
के
जति तान्यो त्यति छोटो हुँदै जाने।
जति हामीले तान्यौँ त्यति छोटो हुन्छ।
जति तान्यो त्यति छोटो हुन्छ।
पेन्सिल
भएन,
सापो छोटो हुने।
तान्दाखेरि चाहिँ छोटो हुन्छ कि।
ए तान्दा बास
पास गरेर जाऊ।
बास
गाउँ खाने कुरा चाहिँ कति आएको लु, मलाई आउँदैन एउटा।
क्वेसन भन्नु त।
जति तान्यो त्यति छोटो हुँदै जाने के हो?
डोरी।
मलाई झन् आउँछ आउँदैन।
जति तानो त्यति
लाबर।
होइन, यसको चाहिँ एन्सर चाहिँ चुरोट रहेछ।
डोरी ठुलो हुन्छ।
जति तान्यो त्यति छोटो हुँदै जान्छ।
चुरोट खाने मान्छेहरूलाई सोध्नुपर्छ।
कसको पालि छ रोज्ने पालो?
मेरो 12।
बिरेले 12।
त्यस्तै लाग्यो क्या।
1 रुपियाँ नपाउने रहेछ।
कसले थाहा।
पैसाको
अँ नभए त खेल्दिनँ नि हुने क्या।
म त
लाइन लागेन भने चाहिँ फेरि पाउँदैन नि।
हेरेको हेरेको
निन्छु यता
हेर्नु पनि तिमीलाई चाहिँ हेर्ने हो नि त, म जाउँ न।
यहाँ निन्छु।
सजिलो सोधिदिनु पऱ्यो अब त यो नम्बर भन्नु। ल गाउँ खाने कतै सोधिदिन्छु ल।
बाह्र नम्बरकै सोध्नु नि।
ल तर अलिक सजिलो सजिलो।
सेरेको आमाको तिनजना सन्तानमध्ये एउटाको नाम 10 अनि अर्कोको नाम दोस्रोको नाम 20 भए त जस्तै तेस्रोको नाम के होला?
30।
मिलेन जाऊ।
क्वेसन फेरि भन्नु।
सेरेको आमाको तिनजना सन्तानमध्ये होइन, एउटाको नाम 10 अनि अर्को दोस्रोको नाम 20 अनि तेस्रोको नाम के थियो? ए उसको टर्न काटिन्छ है। इसिकाले जान्दछ ल भन भन।
फेरि भन्नु नि, मैले बुझेको छैन।
गाउँ खाने कथाहरू।
सेरेको आमाको 3 सन्तानमध्ये एउटाको नाम 10 दोस्रोको नाम 20 भए तेस्रोको नाम के हो?
40।
यति इजी। सेरेको आमा भनेर सोधिरहेको छु।
सेरे, तेस्रोको नाम सेरे।
अनि ल रोज,
सेरेको आमाको नाम पो सोधेको।
यति सोध्नु न।
ल भन। ल ल सेरेको आमाको 3जना सन्तानमध्ये एउटाको नाम 10 अर्कोको नाम 20 अनि अर्को नाम चाहिँ के हो?
सेरेको आमाको चाहिँ तिनजना छोरा सन्तान मध्ये एउटाको 10, एउटाको 20, अनि एउटाको चाहिँ के हो?
के
सेरे भएन?
एकछिन त हौ, यहाँ एकजनाको बाँकी नै रहेछ त।
सेरेको आमा
के हो?
ल सेरेको आमाको 3 सन्तानमध्ये एउटाको नाम 10 दोस्रोको नाम 20 अनि तेस्रोको नाम के हो?
ए
ला मलाई थाहा छ।
ए पग्ली।
मलाई थाहा छ।
ल्या मलाई थाहा पाएँ, म भन्छु नि।
ल पास। हाँ सेरे नै हो।
सेरेनो?
ल ल ल 5 रुपियाँ पायो।
7 7 7।
म्याथको क्वेसन सोधिदिन्छु ल तिमीलाई।
ए भगवान्।
ए भगवान्,
लु
5 + 3 गुणा into 2, 5 + 3 into 2
5 + 3।
5 + 3 30।
into 2।
होइन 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 होइन, एकछिन।
16।
5 + 3 into 2 5 6 7 8
सबै भन्नु मिल्दैन।
म त लास्टमा पो त।
16 16।
16 भएन।
अँ
ल
तिमी भन्दा लास्टमा म छु।
आएको छ र
ल ल कोही लाइनमा यो पालोमा जान्छ है।
न्यान्सी,
न्यान्सी दिदीको टर्न हो।
न्यान्सी
अब लाइनमा नबस्नेले पाउँदैन नि क्वेसनको एन्सर दिनु। लाइनमा नबस्नेले क्वेसनको एन्सर दिनु पाउँदैन है।
तपाईँले के भन्नुभएको थियो?
भनी हेर्छु।
5 + 3 into 2,
के
मैले एउटा लागो त
16 50।
क्वेसन भन्नु त।
कस्तो 50 हौ?
5 + 3 into 2।
गर न अनि हिजो टेस्ट गरेको होइन?
5 + 3 होइन, 5 6 7 8 8
एकछिन कतिको गर्नु अरे?
मलाई आयो।
इन्टु 2 पर्खिनु ल। 5 + 8 8 होइन, 1 5 1 1 1 9 10 11 12 13 15 16।
अँ भन्दिनँ नि त, कसरी भन्दिनँ म भन्नु पाउँछु पाउँछु एकचोटि।
अब सक्यो तिम्रो पालो। कसको? इसिकाको पालि होइन? ल
होइन
I hope
न्यान्सीले मात्र पाएको, अनि अर्काले भन्नु। दादा अनि फेरि सोध्नु ल क्वेसन।
छिटो सोध्नु नि।
तिमीलाई म सजिलो सोधिदिन्छु ल।
हामीलाई पनि सजिलै
ल
एन्सर 35 होइन, सुन्नु, 35 होइन एन्सर।
सोध्नुपर्छ,
कसरी भएन क्या? 5 + 3
हामीलाई पनि सजिलै सोध्नुपर्छ नि।
एउटा गोरुको होइन, एउटा गोरु पूर्वतिर फर्किएर चलिरहेको छ भने त्यसको पुच्छर कता फर्केको हुन्छ?
सिधा बाङ्गो बाङ्गो बाङ्गो
कता फर्केको हुन्छ?
मुनि।
10 रुपियाँ पायो।
मलाई चाहिँ किन 5 रुपियाँ?
मैले इसारा गरेको
लाइनमा नबस्ने
न्यान्सीको टर्न काट्यो, लाइनमा बसेन,
यस्तो फर्क्यो उँधो फर्केको हुन्छ नि त
कटियो।
काट्यो टर्न।
होइन?
मुनि यसरी फर्केको।
मेरो
11 कसरी आयो एन्सर? 11 कसरी हो? 5 +
11 हुन्छ एन्सर, 11।
अनि
ल
अलिक सजिलो,
सिकाले चाहिँ 10 रुपियाँ पाइछ।
उसलाई सोधेको उसले मिलायो नि त।
दुई दुई अलिक सजिलो है, अलिक सजिलो।
8 into 2 16 होइन, 16 हुँदैन
सिकालाई पनि सजिलो।
अनि त्यहाँ घटाउ पनि भनेको छ र
छैन। कसरी एन्सर त्यो आयो?
अब म यहाँ गोजीमा राख्छु।
कति जित्दो खाजा खाने पैसा कमाउनै पर्यो नि, कहाँबाट ल्यायो?
हो 5 रुपियाँ कि एउटा पेपर रोल।
नेन्सीले पाए, इसिकाले पाए होइन?
मैले त
तिम्रो मामाको होइन आमाको एउटै मात्र छोरीको श्रीमानको एक मात्र छोरा वा छोरीको छोरी तिम्रो के पर्छ?
राम्रो बिस्तारै भन न, तिम्रो मामाको
तपाईँ त किन उ गर्नुभयो बिगारिदिनुलाई?
अलिक सानो बिस्तारै भन्नु नि,
झन् मलाई मेरो आफन्तहरूले के भन्छ भने थाहा छैन।
तिम्रो मामाको आमाको एउटै मात्र छोरीको, बुझ्दैछौ? श्रीमानको एक मात्र छोरा। ओ
त्यहाँ भनिदिनु भयो भने।
भन न भन।
यिनीहरूले लाइन मिच्यो नि त तपाईँले गर्दा।
मिच अरे, लाइन मिच अरे।
कस्तो हार्ड क्वेसन सोधेको, अलिक सजिलो दिन्न
भित्र जानु, भित्र।
तपाईँले, अलिक सजिलो दिन्न।
तिम्रो आमाको, तिमीलाई यस्तो आउँदैन, इजी छ त। अब यही भयो अर्को पालि।
साइनो केलाउन आउँदैन भने के आउँछ यो त झन्।
तिम्रो आमाको मामाको एउटै मात्र छोरीको श्रीमानको एक मात्र छोराको वा छोरीको छोरी तिम्रो के पर्छ? इजी यार।
दिदी
मैले थाहा
तिम्रो टर्न काटेको छ कि यहाँ आएर यो भन नि त, लु भन।
जानु न।
म त साइनो केलाउन आउँदैन त, मलाई त साइनो केलाउन आउँदैन त।
अर्को पालि चाहिँ काट्यो है, भन।
के
तिम्रो मामाको आमाको एउटै मात्र छोरीको श्रीमानको एक मात्र छोरा वा छोरी तिम्रो के पर्छ?
इजी सोध्नु न।
यही हो ऊ दिदीको क्वेसन आएको। दिदीले क्वेसन रोजेको क्वेसन आएको हो क्या तिमीलाई, छिटो भन न।
छिटो है, टाइम अर्कै सोध्नु न।
सिद्धिन आँट्यो।
यो त हुँदैन, ऊ दिदीले सोधेको क्वेसन हो नि त, रोजेको क्वेसन।
के भन्नुभयो?
साइनो केलाउन
पास।
के भन्नुभएको भनेको?
तिम्रो मामाको आमाको एउटै मात्र छोरीको श्रीमानको एक मात्र छोरा वा छोरी तिम्रो के पर्छ?
मामा
भएन। इसिकाको पालो ल।
अन्त
अनिता? भएन। यसको एन्सर हो तिमी स्वयं आफू पर्छौ।
कति नम्बर छ? कति कति? 9। को ठाउँ हेर आउनु अब त।
दिदीलाई नआउने खाले दिनु मलाई अब।
फुल फर्म
ए अब एन्सरहरू आयो भने मलाई आउँदैन नि।
ल, युएसबीको फुल फर्म भन।
अलिक सजिलो ए
किनकि गोरुको पुच्छर मुनि खोजिदिन्छ
युएसबीको फुल फर्म।
युएसबी।
अब जेसिका दिदीलाई आउने।
तिमीहरूले कम्प्युटरमा पढाएको छौ होला त,
अँ यो एस्ट्रो गरौँ न
मलाई थाहा छैन त्यो।
साँच्चैका पास
यो चार्जरहरू छैन, त्यही त हो नि युएसबी।
आउँदैन मलाई।
आउँदैन भनेको
युएसबीको फुल फर्म।
के
युएसबीको फुल फर्म।
यिनीहरूलाई त फुलपाउहरू नै पराएको छैन होला,
हामीले पढाएकै छैन, के भन्नु फेरि भन् त।
थाहा छैन।
युएसबीको फुल फर्म जे भए पनि भन्नु त भइगयो नि, मिलिहाल्छ त।
नेट।
नेट भएन।
युएसबी होइन, युनिट ब्यासेस
बस भन्नु न।
युएसबी होइन, युबाट युनिट
युजर सोर्स
दादा न्यान्सी दिदीको टर्न काट्यो है।
युजर सोर्स
नबोल न, भन न, भन ल छिटो।
छिटो न आउँदैन।
युनिट युनिट सोर्स अनि पीबाट
भएन, मिलेन।
प्याकहरू।
सुरु लास्टको बीबाट बस कसले भनेको थियो त्यो चाहिँ मिलेन फेरि लास्टको चाहिँ।
मैले हो
न्यान्सी दिदीको होइन,
इसिकाको होइन,
युएफओ सुप्रा बस हो।
ल,
मेरो चाहिँ खोइ नम्बर के चाहिँ भने यो
छिटो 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 लु, 1 रुपियाँ नपाइने रहेछ।
अलिक सजिलो सोध्नु है अब त, इसिकालाई मात्रै सजिलो मिल्दैन, हामीलाई पनि सजिलो।
तिमीले 10 लिटर पानीको ट्याङ्कीमा होइन, तिमीले 10 लिटर पानीको बाल्टीमा बाल्टी उठायौ अनि त्यसमा 5 किलोको ढुङ्गा हाल्यौ। अब बाल्टीमा कति तौल भयो? बाल्टीको तौल कति भयो अब?
8 किलो।
8 किलो? झन्डै मिल्यो। ल पछाडि जाऊ।
ए
तिमीले 10 लिटर पानीको बाल्टी उठायो, त्यसमा 5 किलोको ढुङ्गा हाल्यो, अब बाल्टीको तौल कति भयो?
15
7 करोड भएन, जाऊ पछाडि।
कति भयो नि तिमीले?
7 करोड।
15 भन्यो?
क्वेसन भन्नु त।
तिमीले 10 लिटर पानीको बाल्टी उठायो, त्यसमा 5 किलोको ढुङ्गा हाल्यो, अब बाल्टीको तौल कति भयो?
9।
10।
तिम्रो एन्सर 10 मिलेन। बाल्टी खाली थियो के, पानी पो 10 लिटर जाने त, ढुङ्गा 5 किलो हालेको 5 किलो हुँदैन।
5 किलो। ए को हो यो?
ए माया
ल
तिमी लास्टमा।
गाडीमा बहिनीले 10 रुपियाँ पाएनौ।
हामीलाई पो पाएको छैन भने त 1 रुपियाँ पनि, दुईजनालाई पायो त।
पायो।
अलिक सजिलो सोध्नु है, त्यसलाई पनि सोध्नु, हामीलाई पनि। तिमी पहिले,
म अघि पढेको थिएँ।
सानो सानोले दुईजनाले पाइसक्यो।
हामीले पाएकै छैन, यिनीहरूलाई सजिलो छ नि, हामीलाई अप्ठ्यारो छ।
ओइ
ल यो गाउँ उयो ल,
एउटाको अन्डा दिले भन्नुभएको, एउटाको अस्ट्रेलिया। इसिका तिमी पछाडि हो।
आफ्नो आवाज आफै सुन्नु नसक्ने, तिम्रो आवाज तिमी आफैले सुन्नु सक्दैनौ, के हो त्यो? ए अरे यहाँ क्वेसनको एन्सर हो। ए
फेरि भन्नु।
आफ्नो आवाज आफै सुन्नु नसक्ने के हो त्यो?
अब आफै सुन्न सक्ने
आफ्नो
तिम्रो आवाज तिमी आफै सुन्न सक्दैनौ।
दादा दिदीको देशकारीको चान्स काट्यो। यता
काट्यो, लाइन नलाग्ने हो काट्यो।
के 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 के
100मा 10लाई कतिचोटि घटाउन मिल्छ?
10 चोटि।
कसले भन 10 चोटि?
अहिले एकछिन भन्नु नि।
एकचोटि
ल छिटो छिटो छिटो।
के
आफ्नो आवाज आफै सुन्नु नसक्ने के हो?
होइन, एकचोटि होइन।
आफू आफै सुन्न सक्ने
नसक्ने। अब तिमीले बोलेको त आफै बोलेको आफै सुन्नु सक्छौ नि होइन? अब पारेको नि आफूले पारेको आफै सुन्नु सक्छौ, सबै गरेको सक्छौ, तर एक थोक चाहिँ सक्दैनौ के?
भाँडा माझेको
भाँडा माझेको भएन। जाऊ।
सास फेरेको? भएन।
ब्ल्याङ्केट।
भएन।
आँखा झुकाएको।
तिम्रो टर्नै काटिसक्यो। यसको आवाज राति घुर्छ नि, जो घुरेको सुन्छ कसैले? आफूले जसले घुरेको उसले सुन्दैन के।
ए हाम्रो उता मेरो टर्न।
स्याल। मेरो होइन,
मेरो भर्खरै तिम्रो भएको।
मेरो
भर्खर तिमीले उ गरेको। ल
इजी दिन ल, लु 19। अलिक इजी दिने, अलिक इजी दिनु नि। अघि त भनिहाल्दा पनि।
मैले यहीँको सोधेको, मैले तिमीले रोजेकै सोधेको।
अलिक इजी। ए
मऱ्यो भनौँ भने सन्तान जन्माउँछ,
सबैले मिस्टेक गरेपछि मैले मात्रै गरेँ।
जिउँदैछ भनौँ भने हलचल गर्दैन, त्यो के हो?
फेरि भन्नु त।
मऱ्यो भन्दाखेरि त्यसले फेरि बच्चा जन्माउँछ होइन?
कछुवा।
भएन। तिम्रो पाली हो र?
मामु
तिम्रो पाली होइन त।
मलाई आउँदैन त्यो।
पास। इसिका, मऱ्यो भनौँ भने त्यसले सन्तान जन्माउँछ होइन?
के
जिउँदैछ भन्दा त्यसले हलचलै गर्दैन, के हो?
मरेको मान्छे
मरेको मान्छेले।
होइन, मऱ्यो भन्यो भने जिउँदैछ, सन्तान जन्माउँछ। ए मऱ्यो भन्दा सन्तान जन्माउँछ, जिउँदैछ भन्दा हलचलै गर्दैन।
के भनेको? के
यी गाउँ खानेको चाहिँ कति लेखेको के?
पास।
भन्नु न फेरि।
मऱ्यो भनौँ भने सन्तान जन्माउँछ, जिउँदैछ भनौँ भने हलचल गर्दैन।
मलाई थाहा के हो? जिउँदैछ आफ्नै दिमागमा
खान्छौ पनि तिमीहरूले, खान्छौ पनि के त्यो?
भात।
ए थाहा पाएँ।
भएन, जाऊ। भएन, एकचोटि ट्राई गर्ने, सक्यो सक्यो।
टाइम पनि सिद्धिसक्यो। इसिका त अघि 6-7 चोटि गरेको।
यसको एन्सर हो अन्डा।
ऊ भन्दै थिएँ।
अन्डाले बच्चा जन्माउँछ थाहा छ नि।
त्यहाँदेखि तपाईँकै पालि हो, तपाईँको रन काटेर बस्ने। अनि त्यही त नि अन्डा।
म पछाडि हो, म चाहिँ यता थिएँ।
एउटा 1 मिटरको गहिरो, 1 मिटरको लामो र 1 मिटरको चौडा खाल्टोमा कति, खाल्टोमा माटो कति हुन्छ? 1 मिटरको गहिरो, 1 मिटरको लामो, 1 मिटरको चौडाइ खाल्टोमा कति हुन्छ माटो? खाल्टोभित्र माटो चाहिँ कति हुन्छ?
ए तपाईँ नभन्नु, मैले थाहा पाइहालेँ।
जति छ त्यति नै।
मामुले भनिदिनु भयो है।
1 लिटर माटो।
लु भन। 1 लिटर पछाडि जाऊ, भएन।
माटो पनि 1 लिटर हुन्छ।
त्यही कि मैले बुझिनँ।
एउटा 1 मिटरको गहिरो, 1 मिटरको लामो र 1 मिटरको चौडाइ खाल्टोमा कति माटो हुन्छ?
200।
भएन। लाइन लागा, लाइन लागा। 1 मिटरको गहिरो, 1 मिटरको लामो, 1 मिटरको चौडा कति हुन्छ?
लाइन लागिहाल्नु, लाइन
ए, चौडा खाल्टोमा माटो कति हुन्छ?
त्यति नै।
त्यति नै भएन।
दादा त्यही क्वेसन फेरि सोध्नु ल।
सबै माटो हुने त खाल्टै हुँदैन नि।
जाऊ त नेन्सी,
यति इजी क्वेसन पनि।
यहाँ जाऊ त नेन्सी।
अब छिटो भन्नु पर्यो।
नेन्सीबाट सोध्नु कि अहिले म तपाईँलाई
तपाईँको क्वेसन।
नम्बर त देखाउनु पहिले।
सोध्छु, तपाईँ आफै एन्सर दिनुहुन्छ।
एकछिन न, अब कुन क्वेसन सोध्नु सजिलो।
सबै दादा मैले
अब नि दादा, अब नि त्यो क्वेसनको
नम्बर सिद्धियो र।
विश्वमा कतिवटा देश छ?
हजुर हजुर हजुर।
विश्वमा कतिवटा देश छ? विश्वमा कतिवटा देश छ? विश्वमा कतिवटा देश छ?
विश्वमा
कतिवटा देश छ?
ओ एकछिन एकछिन एकछिन।
100।
होइन। लिन्छु। विश्वमा कतिवटा देश छ?
विश्व भनेको चाहिँ के हो?
संसारमा
संसारमा 2000।
होइन, एउटा क्वेसन सोध्छु ल।
2000 भएन। एकछिन न, अहिले सोध्नु नि तिमी।
होइन, मलाई हिन्ट चाहियो क्या। 295 भन्दा माथि छ कि तल छ?
तलै छ नि।
1 एउटा।
वा 7 करोड। अरू त सबै विदेश भइहाल्यो नि होइन?
मलाई थाहा हुँदैन, हाम्रो देश नेपालमा चाहिँ एउटा मात्रै देश छ यो नेपालमा।
अहिलेसम्म जान्नेले चाहिँ एक रुपियाँ पाएको छैन। लु, कसको पालि हो?
विश्वमा एउटा देश हुन्छ, अरू सबै विदेश।
नेन्चु।
तपाईँको टर्न अरे।
तिमी राष्ट्रमा विश्वमा एउटा देश हुन्छ।
नम्बर चुज गर, 8 र अरू सबै विदेश होइन त? इन्डियालाई विदेश भन्दैन, मलेसिया विदेश, साउदी विदेश।
अन्त
अलिकति छिटो कहाँ छ?
ल ल, दुईवटामा।
You didn't have mine.
म एउटा क्वेसन सोध्छु, कुन चाहिँ देशमा नि अमिलो मह पाउँछ भन त?
1 2 3। यो
यो यो
यो
अनि के त थाहा छैन अरूलाई, कसले
सापको
अनि यो थाहा छ
भन्छ?
39मा किनेर 49मा बेच्दा कति फाइदा हुन्छ?
39 के
विदेशमा
39मा किनेर 49मा बेच्दा कति फाइदा हुन्छ
धेरै
ला, मलाई नेपाली त गर्नै आउँदैन।
भन?
39मा
किनेर 49मा बेच्दा
किनेर
त्यसलाई जोडेर भन्दा
फाइदा चाहिँ कति हुन्छ त्यति चाहिँ भन न।
धेरै।
भएन जाऊ पछाडि।
39 हो, 39 हो।
के भन्नुभयो?
39।
39, 49मा कति?
39 भनेको त्यहाँ दुईटा अर्थ,
49 इङ्ग्लिसमा हुँदैन, नेपालीमै हो यो।
39मा के?
त्यहाँ दुईटा अर्थ लाग्छ।
39मा किनेर 49मा बेच्दा कति फाइदा हुन्छ?
39मा किनेर 49मा
ए
बेच्दा कति फाइदा हुन्छ?
बेच्दा
समिता
उन
ल ल छिटो छिटो छिटो
के भने के भने?
पर्खिन ल, मलाई आयो जस्तो लाग्यो।
39 भनेको 39 हो कि 49 हो?
होइन, त्यो
अब त भन्नु
पास।
इङ्ग्लिसमा उयो हुँदैन क्या, त्यसलाई नेपालीबाटै बुझ्नुपर्छ।
इसिका 39मा किनेर 49मा बेच्दा कति फाइदा हुन्छ?
फेरि भन् त।
39मा किनेर 49, 39 भनेको
39 भनेको चाहिँ
त्यो भन्नु पर्दैन है, हामीलाई पनि भन्नु।
मलाई के थाहा लाग्यो भनेको चाहिँ।
आउँदैन, पास गरिदेऊ न त।
पछाडि जाऊ।
40मा किनेर 49मा बेच्दा कति फाइदा हुन्छ?
39मा बेफाइदा हुन्छ।
बेफाइदा हुन्छ। सिकाउने मान्छे नै यस्तो आलु छ।
ल ल ल,
10 हो।
कसरी 10 पनि होइन, 9 मात्र हो।
कसरी
ए 39मा किनेर 49मा?
नौ त हो नि।
एकछिन,
सिकाउनु सिकाउनु अझै सिकाउनु,
फाइदा भएको होइन त?
यहाँ अझै मान्छे बाँकी छ नि।
होइन, 49।
उसैले त रोजेको नि।
ए भनेपछि जाऊ, फेरि सुरुदेखि सोध्नु।
अनि
अब
ल ल ल दुईवटा रहेको छ अब,
मेरो टर्न होइन समिता त?
तिमीले सोधेको।
अलिक सजिलो क्वेसन सोध्नु है, त्यही क्वेसनै सोध्नु।
तपाईँ त भित्र जानु भन्दैछ, म त के भन्नु भन्नु।
दिदीले भन्नु हुँदैछ।
म बोल्दिनँ हौ, म बोल्दिनँ अब, म बोल्दिनँ।
तिमी यहाँ होइन, म यहाँ हो। अब दुईवटा क्वेसन रहेको छ, मलाई थाहा छ। म मात्रै दिएको होइन त।
यो त धेरै सजिलो क्वेसन छ कि।
दिदी कहाँ बसेको?
म यहाँ हो।
यहाँ सुन, एकजना मान्छेले जन्मेदेखि अहिलेसम्म 10 पल्ट मात्र बर्थडे मनाएको छ जन्मदिन, अनि उसको हालको उमेर कति होला?
10।
ओ जान त मिल्दैन त दिदी।
7 करोड। तिम्रो क्वेसन यस्तो,
मलाई त यस्तो क्वेसन आउँदैन है फेरि। अब भगवान्
क ख ग होइन देखि ग्याससम्म कतिवटा हुन्छ?
कस्तो इजी छ।
क ख ग होइन, ग क ख ग पुरै ग्याससम्म कतिवटा हुन्छ?
ए मैले थाहा पाएँ, मैले थाहा पाएँ, मैले थाहा पाएँ।
हल्ला गऱ्यो भने फेरि टर्न काटिन्छ नि त, हल्ला गऱ्यो कि त टर्न काटिन्छ नि त।
उयो किन?
म पछाडि हो।
ए ल, म भन्दिनँ, मैले फेरि
क ख ग घ ग ग्याससम्म कतिवटा हुन्छ?
दादा एक मिनटभन्दा धेरै टाइम
तिम्रो टर्न काट्यो नि फेरि, हल्ला गऱ्यो किन?
36, 36।
मिलाइहाल्नु भयो यसलाई।
10 करोड।
धन्न थाहा भयो मलाई।
अब फेरि त्यही रिटर्न क्वेसनै सोध्नु।
त्यही काम बाँकी छ नि मेरो।
अँ, अझै यति पैसा।
ल यहाँको सक्छु कि
कति पो अरे?
अँ।
अब।
गुगलबाट खोजेर सोधिदिनु के हुँदैन।
हेलो गाइस, र यसरी नै हाम्रो क्विज कम्पिटिसन चाहिँ सकिसकेको छ। अनि तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, अनि तपाईँहरूलाई आएको एन्सर पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद। Thanks for watching.